बङ्गालको जनता अब होसियार रहनुपर्ने स्थिति आयो। फर्म 6को नाम गरेर पश्चिम बङ्गालदेखि बाहिर उत्तर प्रदेश, बिहारको बीजेपीको जो भोटर्सहरू छ उनीहरूले चाहिँ हामी पश्चिम बङ्गालको नागरिक हो, हामीले योपालि फर्म 6 भर्नुपर्छ भनेर उनीहरूले बाहिर बसेर नै फर्म 6हरू अनलाइनहरू भर्ने कामहरू गरिरहेको छ। र म विशेष गरेर चुनाव आयोगलाई सतर्कता रहने अनुरोध गर्न चाहन्छु। एजेन्ट जस्तो काम गर्नु हुँदैन। चुनाव आयोगको जो चाहिँ अफिसरहरू हुनुहुन्छ, यो प्रकारले चाहिँ यिनीहरूले भोट लुट्नुको निम्ति चाहिँ बाहिरको मान्छेहरूलाई भित्राउने कामहरू गर्दैछ। यसको हामी घोर विरोध गर्दछौँ। अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा पनि हामीले नयाँ मान्छेहरू अब एकदमै याद गर्नुपर्ने स्थिति हुन्छ। भोटको दिन हाम्रो विशेष गरी BLA 2 political पार्टीको एजेन्टहरू हामी एकदमै सतर्कता रहनुपर्छ। यिनीहरूले फर्म 6 भरेर चाहिँ यसरी फर्जी भोटर कार्ड बनाएर यिनीहरू भोट कार्ड हाल्नुन्जेलको लागि मात्रै, योपालि विधानसभासम्मको लागि मात्रै बस्छन्। अनि यिनीहरू पछि गएर भोट हाल्न पनि आउँदैनन्। यिनीहरूले सत्ता क्याप्चर गर्नुको लागि बीजेपीको जुन प्रकारको झुटको राजनीति छ, यसको बिस्तारोसँग पर्दाफास हुँदैछ। हिजो मात्रै हाम्रो राज्यको सांसद अनि पार्टीको जेनरल सेक्रेटरी अभिषेक ब्यानर्जीले सिओलाई भेटिसक्नु भएको छ, कमिसनको प्रमुख अधिकारीलाई। यो प्रकारको कामहरू भइरहेको छ। यसको हामी घोरभन्दा घोर विरोध गर्दछौँ। यिनीहरूले खाँटी भूमिपुत्रहरूको, गोर्खा भूमिपुत्रहरूको नाम त उडाइसक्यो नै, तर फर्म 6को नाम गरेर यिनीहरूले बाहिरको मान्छेहरू भित्राउने चेष्टाहरू गर्दैछ। विशेष गरेर हामी सम्पूर्ण पहाडको पोलिटिकल पार्टीहरूलाई म विशेष गरेर सतर्कता हुने अनुरोध गर्न चाहन्छु। बीजेपीको झुटको राजनीति यो सबै हुनसक्छ।